चितवनको भण्डारा घर भई हाल चन्द्रागिरी नगरपालिका बलम्बु बस्ने विष्णु श्रेष्ठ आफ्नो बा 2 झ 5316 नम्बरको ट्याक्सी पार्किङ गरेर घर फर्किने क्रममा स्कुटरमा आएका अज्ञात समूहद्वारा ढुङ्गै ढुङ्गाले हानी निर्ममतापूर्वक ज्यानै लिने उद्देश्यका साथ घाइते बनाइएका छन्।
मलाई यहाँ मार्न लागिसक्यो, छिटो आउन छिटो आऊ भन्नुभयो। अनि म जाँदाखेरि त सबै रगतै रगत भएर बसिरह। त्यो एउटालाई चाहिँ पुलिसले समाएर राखेको रहेछ, 6-7 जना पुलिस थियो। अनि मैले त्यसलाई यसो तानेर मेरो बुढोलाई यस्तो किन गर्यो भन्दाखेरि अनि नपिट नपिट भनेर मलाई छेक्नुभयो पुलिसहरूले।
स्कुटीमा आएर यो प्रहार भएको, यसलाई म खबरदारी गर्न चाहन्छु। ज्यान मुद्दाको एउटा चाहिँ नि मुद्दा लगाइन्छ, हात हतियार प्रयोग गरेको मुद्दा लगाइन्छ। ती अपराधीलाई चाहिँ कटघेरामा राखेर देवी प्रसाद गेवालीले चाहिँ कारवाही गर्नुपर्छ, नेपाल सरकारले गर्नुपर्छ। होइन भने भोलि चाहिँ जस्तो सुकै सामना परे पनि यी काला प्लेटका सवारी साधनले अब चाहिँ चुप लागि बस्दैन। बाइकमा आएर जुन प्रहार गरिएको छ, के थियो त लेनदेन? चिनाजानी पनि होइन। अहिले मैले सुने कहाँ टेकुका मान्छे हुन्, ती त गुन्डागर्दी हुन्, गुन्डा हुन्।
विदेशमा गएर दिनरात रगत पसिना बगाएर परिवारबाट टाढा हुनुभन्दा जेनतेन नेपालमै सानोतिनो व्यवसाय गरेर भए पनि रोजीरोटी कमाउँदै परिवारसँगै बसौँ भन्ने एक युवा ट्याक्सी चालकलाई निर्ममतापूर्वक कुटिएको घटना यति बेला सार्वजनिक भएको छ। चितवनको भण्डारा घर भई हाल चन्द्रागिरी नगरपालिका बलम्बु बस्ने विष्णु श्रेष्ठ आफ्नो बा 2 झ 5316 नम्बरको ट्याक्सी पार्किङ गरेर घर फर्किने क्रममा स्कुटरमा आएका अज्ञात समूहद्वारा ढुङ्गै ढुङ्गाले हानी निर्ममतापूर्वक ज्यानै लिने उद्देश्यका साथ घाइते बनाइएका छन्। स्वदेशमै केही गरौँ भन्ने युवाहरूलाई यसरी षड्यन्त्रपूर्वक हातपात गरिनु एकदमै निन्दनीय मात्र होइन, जघन्य अपराध समेत हो। प्रहरीले यस घटनाको उचित छानबिन गरी दोषीलाई चाँडोभन्दा चाँडो कारबाहीको दायरामा लिएर आउन सफल होस्। हामीले विष्णु श्रेष्ठ र उनका आफन्तसँग गरिएको यो कुराकानी हेर्नुहोस्।
म गाडी राति लिएर गइरहेको थिएँ कोठामा। जाँदाखेरि ढुङ्गाले हान्यो कि मलाई गाडीमा। गाडी साइड लगायो, किन हानेको भाइ भनेको, त्यतिकै ढुङ्गाले हानिरहेको मलाई। त्यहाँ बाटोमै बसिरहेको छ। अनि मैले गाडी यसो साइड लगाएँ घर अगाडि, भाइ ढुङ्गाले हान्यो। अनि भाइ किन ढुङ्गाले हान्यो भने त्यतिकै मलाई समातेर झन् हानिदियो इँटा इँटाले। लडेँ म त्यतिकै, झन् यो साइडमा हान्यो, यहाँ हान्यो। अनि ट्राफिक पुलिसलाई बोलाएँ मैले, अनि आएर लिएर गयो। उनीहरू दुईजना थियो कि खास, म एक्लै थियो, उनीहरू दुईजना। दुईजना मात्रै देखेको थियो, स्कुटी थियो कि। अनि मैले चाहिँ गाडी घुमाएर त्यहाँ साइड लगाएर राखेँ घरमा जानलाई। अनि ढुङ्गाले हान्यो, भाइ किन ढुङ्गाले हानेको भनेको, त्यतिकै नि खोज्यो झन्। त्यतिकै नि खोज्यो। अब मलाई त अनि इँटा इँटाले हान्यो, त्यतिकै म त बेहोस भएँ। पुलिसहरू आउनुभयो अनि।
मेरो नाम उर्मिला श्रेष्ठ।
खास तपाईँले यो घटना जुन आक्रमण भएको भनिएको छ, यो घटना चाहिँ कतिखेर कसरी थाहा पाउनुभयो?
मैले चाहिँ घटना थाहा पाएको खास 10 बजेर 15 मिनट जति जाँदाखेरि मेरो श्रीमान चाहिँ जहिले पनि गाडी चलाएर ट्याक्सी लिएर 10 बजेभित्रमा आइपुग्नुहुन्थ्यो। अनि हिजो खै 10 बजे नआइपुगेपछि मैले आफै फोन गरेर कहाँ हुनुहुन्छ तपाईँ, किन आइपुग्नु भएन भनेर सोद्धाखेरि मलाई यहाँ मार्न लागिसक्यो, छिटो आउन छिटो आऊ भन्नुभयो। अनि म जाँदाखेरि त सबै रगतै रगत भएर बसिरह।
के थियो तपाईँ त्यहाँ पुग्दाखेरि त्यो आक्रमण गर्नेहरू पनि त्यहीँ थिए अथवा भागिसकेका थिए?
त्यो एउटालाई चाहिँ पुलिसले समाएर राखेको रहेछ, 6-7 जना पुलिस थियो। अनि मैले त्यसलाई यसो तानेर मेरो बुढोलाई यस्तो किन गर्यो भन्दाखेरि अनि नपिटो नपिटो भनेर मलाई छेक्नु भयो पुलिसहरूले। अनि त्यो पुलिसहरू नपुगे भए सायद के गर्थे के गर्ने थाहा थिएन।
अहिले त्यहाँबाट ल्याइसकेपछि अहिलेको अवस्थामा चाहिँ के छ तपाईँको श्रीमानको अवस्था?
खै अब उहाँ उता डाक्टरले भन्नुभएको छ हल्का यस्तोमा रगत जमेहा 2-4 दिन राख्नुपर्छ भन्नुभएको छ।
अनुहार पुरै शून्य खा।
अनुहार सबै शून्य छ, आँखाहरू केही पनि देख्ने छैन अहिले।
पहिला यो घटनालाई टिचिङ हस्पिटल लग्यो, तपाईँले घटना हुने बित्तिकै टिचिङ हस्पिटल पुर्याउनु भयो, त्यसपछि अहिले चाहिँ तपाईँले नर्विक हस्पिटल ल्याउनु भएको छ, के थियो कारण, के थियो?
त्यहाँ टिचिङमा चाहिँ बेड छैन, यहाँ बेड छैन, बेड 2-4 दिन राख्नुपर्छ भन्नुभयो। अनि बेड नभएपछि मैले यता लिएर आएको।
हजुरको परिवारहरूमा चाहिँ को को हुनुहुन्छ?
अहिले मेरो छोरी एउटा छ, मेरो श्रीमान म मात्रै हो, एउटा छोरी बिहे भएर गयो।
जसरी तपाईँलाई दिनदिनै यसरी कमाएर खुवाउने, बिहानदेखि बेलुकासम्म दुःख गरेर कमाएर परिवार पाल्नुपर्ने स्थितिमा अब श्रीमान यो अवस्थामा हुनुहुन्छ, के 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 भइरहेछ यो?
त्यो त अब तिनीहरूले हेर्न पर्ने हो, यो संस्थाले हेर्न पर्ने हो, यो गाडी सङ्घहरूले सबैले मिलेर के गर्नुपर्छ उहाँहरूले नै हेर्नुपर्ने हो। पहिला कुरो तिनीहरूलाई कारबाही गर्नु पर्यो, कडाभन्दा कडा तिनीहरूलाई समाएर सम्बन्ध चौकीमा समाएर राम्रोसँग उहाँहरूले ध्यान उसमा राख्नु पर्यो। पुलिस प्रशासन।
तपाईँको माग चाहिँ यति हो कि दोषीलाई कारवाही गराएर उचित उपचार हुनु पर्यो बिरामीलाई, यही भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर, त्यति हो मेरो मागहरू।
केही भन्न चाहनुहुन्छ अरू? हजुरको परिचय?
सरिता श्रेष्ठ।
हजुर चाहिँ उहाँको को पर्नुहुन्छ?
भान्जी।
भान्जी।
हजुर।
तपाईँ पनि त्यो घटनामा पुग्नु भएको थियो?
अँ, थिएन।
थिएन, तपाईँलाई चाहिँ आज मात्रै थाहा भयो।
थिएन, थाहा पाएँ।
खास यो घटना हेर्दाखेरि के जस्तो लाग्छ तपाईँलाई?
अब घटना हेर्दा त के जस्तो लाग्न, अब निर्दोष मान्छेलाई, केही नगरेको मान्छे अब ट्याक्सी चलाएर बस्ने मेरो मामा हो। अब त्यसै गरेर खाएर अब जीवन निर्वाह गर्ने, अब आफ्नो घरमा ट्याक्सी राख्छु भन्दाखेरि अब अरू मान्छेलाई आएर पिट्छ भन्ने अब के भन्ने त्यसलाई। अब पुरै आँखा पुरै शून्य खा, मुख शून्य छ, टाउकोमा रगत जमेखा भनेखा। अब त्यही हो, निर्दोषलाई अब त्यसो अब सजाय दोषीलाई अब गर्नुपर्छ, त्यही हो।
जुन यो आक्रमण भयो, आक्रमण हुने क्रममा चाहिँ तपाईँको श्रीमानसँग कसैको दुश्मनी अथवा के यस्तो के थियो?
खै त्यस्तो त केही पनि थाहा भएन। अब मेरो श्रीमान त साह्रै सोझो हुनुहुन्छ,
यो आक्रमण हुनुको पछाडि रहस्य केही हुन सक्छ?
त्यो मलाई त्यो थाहा भएन, के छ कसो छ थाहा छैन।
छैन छैन, त्यस्तो केही छैन।
अब हामी अहिले यहाँ तपाईँले परिचित व्यक्तिसँग छौँ। सर, यो घटनालाई तपाईँले कसरी लिनु भएको छ?
नमस्कार। पहिले त पत्रकार भाइहरूलाई उपत्यका ट्याक्सी व्यवसायी तथा चालक सेवा समाज र अखिल नेपाल यातायात मजदुर सङ्घको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो घटनामा जुन चालक घरमा बाँस बस्न गइरहेको अवस्थामा स्कुटीमा आएर तपाईँको छ नि प्रहार हुन्छ भने यसमा केही न केही षड्यन्त्र छ। र जस्तो उहाँ पीडित पक्षले अघि भन्नुभयो, संस्थाले अवश्य नै छ नि निगरानी गर्छ। संस्थाको पनि लेटर हेजमा छ नि गएर बलम्बुको प्रहरी चौकीमा छ नि निवेदन दिन्छ। संस्था छ नि तपाईँको चुप लागि बस्दैन र यो सरसर्ती छ नि बाइकमा आएर स्कुटीमा आएर यो प्रहार भएको, यसलाई म खबरदारी गर्न चाहन्छु। यो छ नि यातायात विभाग र यातायात मन्त्रालय र नेपाल सरकारको यो गैर जिम्मेवारी हो। किनभने सुरक्षा एउटा छ नि साधारण ट्याक्सी चालक मजदुरले न्याय पाइँदैन भने यसमा छ नि जे जस्तो सामना परे पनि ती अपराधी र ती हत्यारालाई छ नि कटघरामा उभाएर त्यसलाई छ नि अब हामीले संस्थागत हिसाबमा तपाईँको ज्यान मुद्दाको एउटा छ नि मुद्दा लगाइन्छ, हात हतियार प्रयोग गरेको मुद्दा लगाइन्छ, अभद्र व्यवहारको मुद्दा लगाइन्छ र पीडितलाई तपाईँको न्याय पाउनुपर्छ। जुन तपाईँको अहिले हेर्दाखेरि एउटा आँखा तपाईँको नदेख्ने अवस्थामा छ, एउटा आँखा तपाईँको अलिअलि देखिएको छ र टाउकोमा रगत जम्ने गरी यदि प्रहार गरिएको छ भने ती अपराधीलाई छ नि कटघेरामा राखेर देवी प्रसाद गेवालीले छ नि कारवाही गर्नुपर्छ, नेपाल सरकारले गर्नुपर्छ। होइन भने भोलि छ नि जस्तो सुकै सामना परे पनि यी काला प्लेटका सवारी साधनले अब छ नि चुप लागि बस्दैन। यसैको सन्दर्भमा मैले नेपाल राष्ट्रिय यातायात महासङ्घमा छ नि मैले खबरदारी गरेको छु। आम व्यवसाय र आम समितिका सबैलाई छ नि ध्यानाकर्षण गराएको छु। यो अपराधीलाई छोड्नुहुन्न, जसरी पनि छ नि उहाँलाई हामी छ नि तिनवटा मुद्दा हामी दर्ता गर्छौँ। एउटा अभद्र व्यवहार, एउटा छ नि हात हतियार, एउटा तपाईँको छ नि ज्यान मुद्दामा हामी दर्ता गर्छौँ।
यो घटनालाई चाहिँ तपाईँले रहस्य छ भन्नुभयो, तपाईँको इङ्गित चाहिँ के हो?
यो रहस्य तपाईँको छ नि उहाँ छ नि एउटा सामान्य परिवार, एउटा साधारण मजदुर तपाईँको छ नि बिहान तपाईँको 7 बजेदेखि राति 8-9 बजे घर बास बस्न जाने अवस्थामा जुन स्कुटीमा आएर, जुन बाइकमा आएर जुन प्रहार गरिएको छ, के थियो त लेनदेन? चिनाजानी पनि होइन। अहिले मैले सुने कहाँ टेकुका मान्छे हुन्, ती त गुन्डागर्दी हुन्, गुन्डा हुन्। नेपाल सरकारले यसरी गुन्डा पालिन्छ भने भोलि आम मजदुर र छ नि चालकहरू चुप लागि बस्दैन। किनभने यसरी छ नि भोलि ढुङ्गाले हानेर ती हत्या भएको भए जिम्मेवारी को हुन्थ्यो?
यो घटना चाहिँ कुन रूपमा र कसरी घटाइएको रहेछ, के के प्रयोग भएको रहेछ?
यसमा तपाईँको छ नि मैले बुझेअनुसार उहाँ बलम्बुबाट छ नि कोठातिर जाने क्रममा गाडी राख्ने अवस्थामा, ट्याक्सी आफ्नो घरमा राख्ने अवस्थामा स्कुटीमा आयो, गाडीमा ढुङ्गाले हानियो, त्यही ढुङ्गाले फेरि उहाँको छ नि टाउकोमा बजारियो। 3-4 जनाले छ नि उहाँलाई प्रहार गरिएको छ। त्यो 3-4 जनालाई हामी संस्थागत हिसाबमा र नीतिगत हिसाबमा नेपाल सरकारको ऐन कानुन बमोजिम हामी छ नि ती अपराधीलाई चाहिँ हामी कारवाही गर्छौँ। हामी मिल्ने कुरा हुँदैन। जे जस्तो सुकै परे पनि, जसरी भए पनि हामी पनि संस्थागत निर्णय र छ नि संस्थाको सल्लाह अनुसार के गर्नुपर्छ, कसो गर्नुपर्छ, हामी त्यो निर्णय लिएर हामी अगाडि बढ्छौँ।
हस्, हजुरलाई हस् धन्यवाद।
हस्, हस्,
अन्त्यमा के भन्न चाहनुहुन्छ तपाईँ?
म केही भन्न चाहन्न, त्यही दोषीलाई कारवाही होस्, कडाभन्दा कडा, त्यही भन्न चाहन्छु।